सरले यसरी हान्नुभयो कि मलाई हातमा, अनि हानेपछि म त्यो विषयभरि रोएछु क्या।
त्यो पिरियडभरि सबै।
त्यो पिरियडभरि रोएछु, किनभने सरले मलाई धेरै माया गर्नुहुन्थ्यो नि त। अनि पिरियडभरि रोएको म, अनि सरले पछि हेर्नुभएछ क्या रोइरहेको।
भाभी सुनेको थिएँ क्या,
स्कुलमा पनि अनि कस्तो हुन्थ्यो भन्दाखेरि म चाहिँ अब कहिलेकाहीँ होमवर्क नगर्ने, अब कहिलेकाहीँ नभ्याउँदाखेरि अनि त्यो टिचरले चाहिँ अरूलाई चाहिँ होमवर्क गरेन भनेर चाहिँ बाहिर लगेर घाममा सुकाइदिने, अनि त्यो
कुखुरा
मुर्गा बनाउने
कुखुरा बनाइदिने घाममा लगेर होइन। अनि कोहीलाई चाहिँ अब हातमा डस्टरले हान्थ्यो गर्नुहुन्थ्यो। मलाई चाहिँ एउटा मिठो गीत गा नि त त्यसो भन्नुहुन्थ्यो। अनि मैले गाएपछि त्यो मेरो होमवर्क नगरेको सजाय पनि त्यो गीतबाट कटाइदिनुहुन्थ्यो।
कुन गीत गाउनुहुन्थ्यो तपाईँले?
कि ग्यास थिएन, मैले सुरुमा त अझै स्टोभमा भात पकाएर खाएको हो। त्यति बेला म मोटी तेल किन्ने पैसा थिएन। त्यो दिन म भोकै बसेको दिन पनि याद छ मलाई, भोकै बसेँ। अब सङ्घर्ष नगरी त, अब दुःख नगरी सुख आउँदैन नि त, दुःख त गरेँ, अब त्यो पछाडि फर्केर नगइरहँ।
तपाईँलाई पनि गीत सङ्गीतले मोहनी नै लगायो भनौँ होइन?
तानेको चाहिँ हो, गीतसँग तानेको। अनि स्कुलमा पनि अनि कस्तो हुन्थ्यो भन्दाखेरि म चाहिँ अब कहिलेकाहीँ होमवर्क नगर्ने, अब कहिलेकाहीँ नभ्याउँदाखेरि अनि त्यो टिचरले चाहिँ अरूलाई चाहिँ होमवर्क गरेन भनेर चाहिँ बाहिर लगेर घाममा सुकाइदिने, अनि त्यो कुखुरा बनाइदिने घाममा लगेर होइन।
मुर्गा बनाउने
अनि कोहीलाई चाहिँ अब हातमा डस्टरले हान्थ्यो गर्नुहुन्थ्यो। मलाई चाहिँ एउटा मिठो गीत गा नि त त्यसो भन्नुहुन्थ्यो। अनि मैले गाएपछि त्यो मेरो होमवर्क नगरेको सजाय पनि त्यो गीतबाट कटाइदिनुहुन्थ्यो।
कुन गीत गाउनुहुन्थ्यो तपाईँले याद छ हजुरलाई?
त्यति बेला चाहिँ मैले गाउने एउटा चाहिँ गीत म याद गर्छु। यति बेला त्यो चाहिँ हाम्रो रनबन ढुकुरको जोडी, रनबन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कानाछे सधैँको बिजोडी, मेरो माया कानाछे सधैँको बिजोडी, यस्तो खालको गीत गाइन्थ्यो।
अब जस्तो डिलादी चाहिँ स्कुल पढ्ने बेलामा कहिले होमवर्क नगरेर जुन दाइले अब गीत गाउने सजाय पाउनु हुँदो रहेछ होइन, तपाईँले चाहिँ के सजाय पाउनुहुन्थ्यो? होमवर्क त सधैँ गरिन्थेन होला होइन, कहिले कसो चिट त गरिन्थ्यो सरलाई होइन?
होमवर्क गरिन्थेन। यस्तो हो, म त अझै सानैदेखि गीत गाउँदै हिँड्ने। शनिबार आएपछि ट्याक्कै त्यो दोहोरी गीत प्रतिष्ठान शाखा सुर्खेत थियो क्या, अनि त्यहाँ जाने। अब शुक्रबार बल्ल तल्ल 1 बजे छुट्टी हुन्छ, अनि गयो साथीहरूसँग खेल्दै खेल्दै गयो, बस्दै बस्दै गफर्दै गफर्दै गयो, साँझ घर पुग्ने, अनि सुत्न पऱ्यो। भोलिपल्ट शनिबार उता जाने, अनि बिहान फेरि आइतबार बिहान अब काम गर्न पर्ने, घाँस काट्ने हो कि अब पानी अलि टाढा थियो, कुवामा पानी लिन जाने हो कि के हो, गर्न नपाउने होमवर्क, अनि बेसरी कुटाइ खाइन्थ्यो। अरू सरहरूले त मान्नुहुन्थेन, गीत गाएर पनि कुट्नु नै हुन्थ्यो। एउटा विज्ञान पढाउने सर हुन्थ्यो, मिथिलेश छेत्री सर, उहाँले चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो। सरलाई म यहाँबाट सम्झिन पनि चाहन्छु।
कति धेरै पिटाइ खानुहुन्थ्यो भनेपछि कुन सब्जेक्टको होमवर्क नगर्दा?
पिटाइ गणितको नगर्दा अलि धेरै खाइन्थ्यो।
त्यो चाहिँ किन?
त्यही भने नि मैले गीत गाउने, यताउता जाने, के गर्दा के गर्दा होमवर्क गर्न नपाउने, गर्न नपाएपछि अब स्कुलमा गएर यसो साथीहरूसँग गएर आधा आधी गऱ्यो, अब आधा गरेपछि पनि पिटाइ खाइने। अनि सरले चाहिँ अब विज्ञानको सरले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो।
हतार हतार सार्दाखेरि है
अनि त्यति बेलामा गीत गाउन पठाउनुहुन्थ्यो क्या, सधैँ गीत गाउनु पठाउने। अनि मलाई फेरि सबै साथीहरूले जिस्काउने के पछि छुट्टी भएपछि, अनि त्यही भएर त्यो दिन चाहिँ मैले गाउन पनि मानिनँ क्या। अनि गाउन पनि नमानेपछि अनि सरले यसरी हान्नुभयो कि मलाई हातमा, अनि हानेपछि म त्यो विषयभरि रोएछु क्या।
त्यो पिरियडभरि सबै
त्यो पिरियडभरि रोएछु, किनभने सरले मलाई धेरै माया गर्नुहुन्थ्यो नि त। अनि पिरियडभरि रोएको म, अनि सरले पछि हेर्नुभएछ क्या रोइरहेको।
भाभी सुनेको थिएँ क्या, बेस पनि कुट्यो त होइन,
होइन, दुई लट्ठी हान्नुभएको, त्यो मसिनो लट्ठीले त अलि धेरै चोट लाग्छ नि त।
भनेपछि काम बसेछ।
छापै बस्छ नि।
अनि रोएँ क्या। अनि त्यसपछि सरले पछि हेर्नुभयो, अनि म रोइरहेको पिरियडभरि पनि सरले के पढाउनु भयो थाहै छैन, म घौटी परेको छु, रुवाएको छु, पछाडिको बेन्चमा बसेको थिएँ म, सेकेन्ड बेन्चमा। अनि त्यसपछि चाहिँ लगभग कुटाइ खाइएन, रुनु पर्दो रहेछ कुटाइ नखानलाई।
अब ओके डिलादी राजु दाई, यहाँहरू दुवैजना काठमाडौँ आउँदा चाहिँ ठ्याक्कै कति वर्षको हुनुहुन्थ्यो?
म त लगभग 21 पुगेर 22 वर्षमा लागेको थिएँ काठमाडौँ आउँदा।
मेरो चाहिँ तपाईँको म काठमाडौँ चाहिँ यो 2063तिर आएको थिएँ, त्यति बेला म 19-20 वर्षको थिएँ होला। अनि त्यसपछि फेरि म 65 सालमा फेरि काठमाडौँबाट फर्केको पनि हो। जस अहिले चाहिँ हालसालै हो काठमाडौँ आएको, धेरै भएको छैन।
ए तपाईँ उतै बस्नुहुन्छ?
म पोखरातिर बस्थेँ, अहिले करिब 1 वर्ष जति भयो। म 2-3 वर्ष चाहिँ काठमाडौँमा आएर यही क्षेत्रमा अलिअलि सङ्घर्ष गरेर जस मेरो आफ्नै कारणवश म फर्केको पनि हो काठमाडौँबाट।
ओके, यो गीत सङ्गीतमा यहाँभन्दा 9-10 वर्ष अगाडि त धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो होइन? डिलादीले कतिको सङ्घर्ष गर्नु पर्यो गीत सङ्गीतमा 21-22 वर्षको उमेरदेखिबाट भनौँ न? अहिले हुन त अहिले पनि सङ्घर्षमै हुनुहुन्छ तपाईँ होइन, तर त्यो दौडान र अहिलेको दौडान धेरै अगाडि बढिसकेको छ। त्यति बेलाको डिला र अहिलेको डिलामा
21, 22 वर्षको बेला म काठमाडौँमा आएँ। म गीत सङ्गीतमा लागेको त म भर्खरै 17 वर्ष पुगेँ, के अरे त्यही उसको महिना 17 वर्ष पुगेर 16 वर्ष पुगेर 17मा लागेको कति त्यो त हिसाब गर्नुपर्छ। 16 17 17 18 त्यस्तै पर्थ्यो है।
जस एसएलसी दिइसके पछाडि
एसएलसी दिइसके पछाडि चाहिँ म यो गीत सङ्गीतलाई निरन्तर अँगाल्दै यहाँसम्म आएँ।
अँगाल्दै
त्यसपछि म काठमाडौँ आएको त कति वर्ष भयो अहिले, 6-7 वर्ष मात्रै भयो, भर्खरै हो काठमाडौँ आएको त।
होइन। गीत सङ्गीतमा सहज भएको त अहिले भर्खरै मात्र त हो नि, धेरै मिडियाहरू भएर होइन। 6-7 वर्ष अगाडि पनि त सङ्घर्ष धेरै थियो नि त होइन?
सङ्घर्ष त अब सुरुको दिनमा सङ्घर्षहरू त गर्नै पर्छ, जसलाई पनि गर्नुपर्छ, मलाई मात्रै होइन। अब जे होस् मैले अब सङ्घर्ष गरेँ, सङ्घर्ष गरेर पनि यो ठाउँमा आएँ। सङ्घर्षका दिनमा अब अरूले जति धेरै दुःख पाउनुभयो नि त्यति दुःख चाहिँ पाएन मैले, किनभने त्यो अब अलिअलि गाउने मान्छेले नगाउनेलाई हेप्ने प्रवृत्ति त अझै पनि छ, अझै पनि खेपिरहेछन्। त्यति बेला त अब हामीले झन् नखेप्ने कुरै भएन, त्यो त खेपियो नै। अब सङ्घर्ष गरेर दुःखका कुरा त नगरौँ कि, किनभने दुःख त सबैले पाइन्छ नि। कुनै बेला ग्यास थिएन होला, भोकै बस्यो होला, भोकै बसियो, आयो नि, किन नआउनु।
त्यो दिन आयो तपाईँलाई?
ग्यास थिएन, मैले सुरुमा त अझै स्टोभमा भात पकाएर खाएको हो। त्यति बेला म मोटी तेल किन्ने पैसा थिएन। त्यो दिन म भोकै बसेको दिन पनि याद छ मलाई, भोकै बसेँ। अब सङ्घर्ष नगरी त अब दुःख नगरी सुख आउँदैन नि त, दुःख त गरेँ। अब त्यो पछाडि फर्केर नगइरहँ, सङ्घर्ष गर्न पर्यो। तर सङ्घर्ष गर्दा गर्दै पनि म जुन दोहोरीमा काम गरेँ नि, त्यो दोहोरीमा चाहिँ एकदमै प्यारी गायिका भएर काम गर्न पाएँ। सबैकी प्यारी, अब स्टेजमा रहनुहुने दाई दिदी मभन्दा अग्रजै हुनुहुन्थ्यो त्यति बेला, सबैजना दाई दिदी लगायत त्यहाँको साहुहरू साहुनीहरू सबैले माया गर्नुहुन्थ्यो। एकदमै प्यारी भएर काम गर्न पाएँ, खुसी लाग्थ्यो।
अहिले पनि सबैको प्यारी हुनुहुन्छ नि त फेरि दर्शकहरूको पनि होइन। ओके, दाइको सङ्घर्ष कस्तो थियो थोरै सुनाउन न।
हरेक बाटो जुन बाटो जुनसुकै बाटोमा हिँड्दा पनि सङ्घर्ष चाहिँ हुन्छ। यो सङ्गीतको पाटो पनि अब सङ्घर्ष, सङ्गीतको पाटो अँगाल्दा पनि सङ्घर्ष पक्कै पनि भयो। र एउटा कुरा किन पनि सङ्घर्ष भयो भन्दाखेरि यो हाम्रो अन्य कुनै पनि हाम्रो घरको परिवारका सदस्यहरू यो क्षेत्रमा हुनुहुन्थेन, नलाग्नु भएको। अनि त्यो हिसाबले पनि अब आफूले आफ्नो परिवारका कुनै पनि सदस्यहरू नलागेको क्षेत्रमा लाग्ने खोज्दाखेरि त अलिकति सङ्घर्ष त भइहाल्छ। अब सङ्घर्ष हुन्छ। अब अलिकति गाउँमा गीत गाएर हिँडिन्थ्यो, गाउँदै हिँड्दाखेरि पनि अब कतै अब बिहा स्याहामा पनि गाइदिइहाल्ने, अब जस्तो अब गायो भनेपछि गाइदिइहाल्ने त्यो बानी हुन्छ नि त, हुन्छ ल ल एउटा गाई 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 पनि हाल्ने। अनि त्यो गाउँदाखेरि चाहिँ अनि घरमा कुराहरू हुँदा कस्तो छोरो पाएको, जहाँ पाए त्यहीँ गएर झाम्रे नाच्दै हिँड्ने, बस्दै उठ्दै हिँड्ने, के गाइरहेको, जहाँ पनि गाइदिने, पञ्चबाजामा गएर पनि गाइरहेछ, त्यो के हो यस्तो भन्नुहुन्थ्यो। अब त्यो एउटा भन्दाखेरि चाहिँ होइन हामीलाई चाहिँ घरमा अनि साँच्चै छोराले चाहिँ यस्तो गलत क्षेत्रै रोजेको रहेछ क्या हो यो अलिकति भन्ने चाहिँ घरमा हुन्थ्यो। र होइन बाबु अरू अलिकति कि चाहिँ अलिक धेरै पढ्नु पऱ्यो कि अरू गर्नु पऱ्यो, यो चाहिँ हुन्न होला जस्तो कुरा गर्नुहुन्थ्यो। तर नटेरी नटेरी जे होस् आफूलाई मन परेको क्षेत्र, आफूले रोजेको क्षेत्रलाई चाहिँ अँगाल्दै अँगाल्दै धेरै दुःख सुख सुख दुःख त्यो पार गर्दै गर्दै आज यहाँसम्म आइपुग्दाखेरि पनि अझै पनि एकदमै सफलै त भइसकेको होइन, सङ्घर्षकै पिरियडमा छौँ। र सङ्घर्ष गर्दाखेरि मलाई खासै दुःख लाग्दैन, म सङ्घर्ष गरिरहन सक्छु र गर्छु पनि।
जस्तो अहिले जुन तपाईँले भन्नुभयो नि कुरा, यस्तो त छोरा यस्तो उस्तो किन यस्तो गरेको भन्ने कुराहरू, अझ यी चिजहरू त छोराले भन्दा पनि बेसी छोरीले सहनु पर्थ्यो होला समाजमा। डिला दिदीले यस्तो चिजहरू सहनु पऱ्यो कि परेन?
पर्यो नि पक्कै पनि। अब त्यस्तो अब हाम्रो एउटा समाजमा आजभन्दा 4-5 वर्ष अगाडि पनि एउटा गीत गाउने मान्छे हो भनेपछि अलि हेपेर हेर्ने चलन थियो नै। अहिले यो विभिन्न मिडियाहरूले गर्दा विभिन्न ठाउँमा अब गाउँ गाउँमा दोहोरी हेर्नुहुन्छ नि त, हाम्रो आमाहरूले, दिदीहरूले, बहिनीहरूले सबैले दोहोरी हेर्नुहुन्छ। ए दोहोरी भनेको त यस्तो हुँदो रहेछ है भनेर बल्ल बुझ्नुभयो। पहिला त हुन्थ्यो नि त यस्तो गीत गाउने भनेपछि त एकदमै नराम्रै सोच्नुहुन्थ्यो, त्यति बेलामा नराम्रो दृष्टिले हेर्नुहुन्थ्यो।
अलिकति अर्कै दृष्टिले हेर्ने।
त्यति बेलामा भन्नुहुन्थ्यो क्या मेरो मम्मीहरूलाई, अब गाउँकाले भन्नुहुन्थ्यो, ए फलानाको छोरी त गीत गाउँदै हिँडेको के अरे, अब के के गर्ने हो भनेर भन्नुहुन्थ्यो। अनि त्यो सुन्थेँ क्या मैले, अनि यस्तो यस्तो भने अरे भनेर गाउँ घरमा आएर भन्दाखेरि त्यो आँट, त्यो हिम्मत चाहिँ मेरो बाबा आमाले जुटाइदिनु भएको, सम्मान गर्छु म मेरो बाबा आमालाई। दुनियाँको कुरा सुन्न हुँदैन, त अगाडि बढ्नुपर्छ, त आफ्नो बाटो नबिरा, कसैलाई भन्ने बाटो नदेस्, भन्नेलाई भन्न दे, कागले कान लगायो भनेर पछाडि पछाडि दौडिने होइन, पहिला आफ्नो कान छाम्नुपर्छ भनेर त्यो साहस, आँट, हिम्मत दिनुहुन्थ्यो बाबा आमाले। त्यसै कारण म यहाँ आएँ। मेरो बाबा आमा पनि हुनुहुन्छ प्रमुख कारण म यहाँ आउनुमा। त्यो खेपेँ मैले, तर मेरो घर परिवार जे होस् बुझ्ने भएर मलाई रोक्नु भएन, छेक्नु भएन, खुसी लाग्छ।
जस्तो काठमाडौँमा आएर जुन अघि खाना खान पाइनँ मैले, स्टकमा बालेर खाना पनि खाएँ भन्ने जुन कुरा गर्नुभएको थियो नि, यो कुरा चाहिँ घरमा बुवा मम्मीलाई थाहा थियो कि थाहा थिएन?